ल ओम श्री गणेशाय नमः भनेर सुरु गरौँ आजको अर्थ सरोकार पोडकास्ट। आज हामीसँग अजय सिंह थापा जय शम्भु हुनुहुन्छ। जय शम्भु हजुर।
जय शम्भु।
हामी यहीँबाट सुरु गरौँ। बजार एकलट राम्रै बढ्यो होइन, आज करेक्सन आएछ। यो चाहिँ अपेक्षित करेक्सन हो वा चाहिँ बजार चाहिँ अब सकियो भन्ने खालको रोइलो पनि चलेको छ सामाजिक सञ्जालमा, के हो?
अब मार्केटमा हामीले टेक्निकल पोइन्ट अफ भ्यूबाट कुरा गर्नुपर्दा थर्ड वेभमा चलिरहेछ। थर्ड वेभ अन्तर्गतको करेक्सनहरू चाहिँ डिप हुँदैन। तपाईँको आज घट्यो भोलिसम्म घट्ला, धेरै घट्यो भने 2-3 दिनभन्दा धेरै घट्ने करेक्सन हुँदैन। अब हामीले अलिकति मेजर करेक्सन आउनको लागि चाहिँ थर्ड वेभ पुरै कम्प्लिट हुनु पर्यो होइन। अब थर्ड वेभको 1.6 क्रस गरिसकेको छ, 2 पनि पुगेको छैन भनेपछि नेपालको मार्केटमा हामीले गएको बुलको इक्जाम्पल हेऱ्यो भने थर्ड वेभ चाहिँ माथिबाट नै, अनि त्यसपछि तपाईँको फिफ्थको 1 2 हुने बेलामा त डिप करेक्सनहरू हो। अहिले भनेको तपाईँलाई भनौँ न आज जति मान्छेले बेचे तल किन्ने प्रफिटै बुक गरे हुन्, तर मार्केटमा नयाँ मान्छे त्योभन्दा धेरै पसिरहेको छ क्या। 19 अरबको आज भन्दा माथि कारोबार भयो नि त। तपाईँको 15 अरब कारोबार हुने बेलामा मान्छेले 2350मा नबेचेको होइन नि त। जब मान्छेले 2200 कटेको थिएन 2350मा नै बेचे, तर नयाँ मान्छेहरू अब बुल सुरु भयो, अब बुल आउँछ, मार्केट 3200 पुग्छ 3500 पुग्छ भन्ने सोचमा उनीहरूलाई कसरी जान्छ भन्ने थाहा छैन। जान्छ रे भनेपछि त्यो जति मान्छे प्रफिट बुक गरेर निस्किएको छ, मैले कति भेटेको छु लगानीकर्ताहरू जो प्रफिट बुक गरेर निस्किनु भएको छ, करेक्सन आएर किन्छु भने किन्नु भएको छैन, तैपनि मार्केट बढिरहेछ। किनभने नयाँ लगानीकर्ताको प्रवेश एकदमै ज्यादा छ। अन्तिमको तपाईँले यो 10-12 दिनमा त्यति धेरै पसेछ होइन भने त हामीले 5-6 अरबको भोल्युम देखिरहेको होइन, 14-15 त नर्मल भयो, आज 19सम्म आयो भनेपछि गएको बुलमा कति नै आएको थियो र 3200 हुँदा पनि होइन, 3000तिर हुँदाखेरि 22 अरबको भोल्युम आयो भनेपछि यति धेरै नयाँ लगानीकर्ताको प्रवेश भएको छ र यसले मार्केट सस्टेन गराइरहेछ। र तपाईँको यो सेन्टिमेन्टको बेलामा चाहिँ अहिले तत्कालको लागि मेजर करेक्सन आउन अझै बाँकी छ। त्यो चाहिँ 2750 भन्दा माथि 3000को आसपासतिरबाट चाहिँ मेजर करेक्सन आउने सम्भावना हुन्छ। त्योभन्दा बाहेक चाहिँ माइनर करेक्सनहरू यस्तो 1-2 दिनको करेक्सन हुन्छ। मार्केट यति भोल्युमले धकेलिरहेछ, केही समय धकेलिने देखिन्छ। लगभग अहिले ओभर प्राइस्ड भयो भन्ने डर पनि त्यति धेरै छैन नि त। जस्तै के हुन्थ्यो भने यदि मैले मार्केटमा चाहिँ 3300मा पुगेर करेक्सन आउनलाई एक दिन घट्या भए चाहिँ म फस्ने हो कि भन्ने डर हुन्थ्यो नर्मल्ली। अब तपाईँको 2800मा यदि 2700मा मान्छे फस्यो भने पनि तपाईँलाई घटेर आउला, 2600 आउला होइन, फेरि बढेर त 3000 जान्छ भन्ने त छ नि त। यो फस्ने म अब डुब्ने डर त कम हुन्छ र त्यो भएर अहिले घाटामा बेच्नुपर्ने त्यस्तो डराउनु पर्ने सिचुएसन होइन। अब जब मार्केटले एकचोटि करेक्सन त कुनै लेभलबाट त आउँछ, त्यो करेक्सन आएपछि बढेपछि 3300मा गएर 3400मा गएर करेक्सन आयो भने चाहिँ ओहो मैले त बेचेन भने म त डुबिहाल्छु भन्ने हुन्छ। तर अब हामीले 3 वर्षको बेरिसको टाइम कटिसकेका छौँ, अब बुलै हो भन्ने त छ होइन। अब बुलै हो भन्ने भएपछि बुल मार्केटमा भनेको घट्दा पनि हायर लो बनाउँछ, त्यसपछि पहिलाको हाई जितेर जान्छ। सक्यो भने अलिकति प्रफिट बुक गरेर पैसा छ भने 27मा यदि मान्छे करेक्सन आयो भने एभरेजिङ गर्ने हो, होइन भने नाफामा त नाफामै बेच्ने हो नि होइन। कोही कोही मान्छेले हुन्छन् स्टप लस भनेको हामीले बियर मार्केटमा जब मार्केटको सम्भावना थिएन त्यो बेला गर्ने हो। अहिले त सेयरको मूल्य कति नै बढेको छ र होइन। हामीले पहिला 94सम्म market cap to GDP ratio पुगेको थियो, अहिले भनेको हाम्रो 70भन्दा माथि भर्खर कटेको छ। भनेपछि पोटेन्सियलहरू मार्केटमा अझै छ। अब हामीले फन्डामेन्टली चाहिँ त्यति सपोर्ट गरेको छैन भन्ने एउटा अर्को लोजिक आउँछ होइन। ए मन्त्री त चेन्ज भयो, सरकार चेन्ज भयो, यो फन्डामेन्टल भनेको अब अर्थतन्त्र चलायमान हुने भन्ने कुरो छ। राष्ट्र ब्याङ्कले पैसा फैलिने टाइपको नीति ल्याएको छ। अब यो पैसा फैलिँदै गएपछि सबै व्यवसाय चल्छ नि त। जस्तै मैले एउटा बुल मार्केटमा धेरै पैसा कमाएर म घुम्न गएँ, मैले घडी किनेँ, एउटा मोबाइल किनेँ, एउटा ल्यापटप किनेँ, एउटा मोटरसाइकल किनेँ भने त घडी, ल्यापटप, मोटरसाइकल, घुम्नेवाला, होटलवाला सबको व्यवसाय बढ्यो नि। हो, एउटा सेक्टर चलायमान भएपछि हुन्छ। र अहिले लोन विस्तार गर्ने नीति पनि राष्ट्र ब्याङ्कले लिएको छ। भनेपछि अब यो पैसाले मान्छेले धेरै पैसा कमायो भने इन्सुरेन्स पनि गर्ने भए होइन, ब्याङ्कमा पनि धेरै डिपोजिट, ऋण पनि लिने भए, अब सेयर बढ्छ, कन्फर्म बढ्छ भनेपछि त मैले हिजो र आजमै 2-3 जना अब ऋण लिन रेडी भइसकेका मान्छे भेटाएँ। नभए पहिले त बुल हो कि होइन कन्फ्युजन थियो। भनेपछि त्यो रिपोर्टहरू राम्रो आउने, फाइनेन्सियल सपोर्ट गर्ने भन्ने हुँदै जान्छ र टाइम लिन्छ। जस्तै पहिला पनि हामीले छोटो बुल हुँदा पनि 1-1.5 वर्षको त 1.5 वर्षको त भएको थियो, भनेपछि बिचमा करेक्सन आउँछ, साइड हुन्छ। अहिले मेजर करेक्सन आउने बेला होइन, आज थोरै घटेको छ, 20-25 अङ्क समथिङ त्यस्तै घट्यो होला, त्यो नर्मल हो। भोलि अलिकति इन्टरडे करेक्सन आएर 1-2 दिन करेक्सन हुनसक्छ। मेजर करेक्सन आउनको लागि 2750भन्दा माथि नै हुन्छ। र त्यो भएर हामीले घट्दा पनि त कति स्टक त आज पनि सर्किट लागेको छ, फेरि सबैले त आफ्नो स्टक पनि हेर्नु पऱ्यो, कति स्टक त अहिले पनि बाई रेन्जमै छ होइन? कुनै स्टकमा प्रफिट बुक गर्ने बेला हिजो पनि भएको थियो, हिजो पनि कति स्टक बढेन, हिजो हाम्रो 111 अङ्क बढेको मार्केट थियो नि त, होइन? 100 अङ्कभन्दा धेरै बढ्यो, त्यो बेला पनि त कतिपय स्टक त बढेको थिएन, होइन? कुनै स्टक त्यो बेला पनि सेल गर्नुपर्ने थियो। अनि स्टक अनुसार, टाइम अनुसार, अब मार्केटको ओभरअल अनुसार यदि नजानेको मान्छे हुनुहुन्छ भने अहिलेको करेक्सनमा डराउने होइन। तपाईँको यदि आजै किन्नुभयो र भोलि करेक्सन आयो भने तपाईँले थप्ने सक्यो थप्ने हो, नभए वेट गर्ने हो, फेरि हाई ब्रेक गरेर गइ नै हाल्छ। ओभरअल मार्केटको सिनारियो राम्रो छ, लगानीकर्ताको अब राम्रो दिनहरू नै आइरहेको छ। जुन कारोबारको रकम छ, मार्केटको सेन्टिमेन्ट जसलाई भेट्नुहुन्छ, अब सेयर बजारको कुरा नयाँ मान्छेहरू हिजो आज एक दुई दिनमा कहिले पनि सेयर बजारमा लगानी नगरेको मान्छे पनि दुई तिनजना आएर मलाई अब चाहिँ लगानी सुरु गर्ने हो, अब चाहिँ तपाईँले मलाई हेल्प गरिदिनु पऱ्यो, मैले केही पनि गरेको छैन, आइपिओ पनि भरेको छैन, केही पनि गरेको छैन, त्यस्तो मान्छेहरू पनि अहिले मार्केटमा आउन इन्ट्रेस्टेड हुन्छ भन्नाको मतलब मार्केटको राम्रो यात्रा अथवा बुलको यात्रा सुरु भइसक्यो। अब यसमा हाम्रो राम्रोसँग रणनीति बनाएर ट्रेड गरेर कमाउने टाइम नै हो।
यो बुलको विषयमा कुरा गर्दाखेरि चाहिँ यो बुल हो कि होइन भन्ने विषयमै पनि एकदम सामाजिक सञ्जालदेखि हरेक ठाउँमा बहस भएको छ होइन। यो चाहिँ मिनी बुल भन्छन् कतिले, कतिले बेबी बुल भन्छन्, कतिले होइन बुल आइसक्यो भन्छन्, कतिले होइन बुलहरू त सकिन आइसक्यो भन्छन्। खासमा यो बुलको स्ट्याटस चाहिँ कहाँनिर हो खास अहिले?
अब तिन चारवटा कुराहरू मुख्य बुल हो कि होइन भन्नको लागि तिन चारवटा कुरा हेरिन्छ। एउटा चाहिँ कुनै पनि बटमबाट 6 महिना अथवा त्योभन्दा कम टाइम फ्रेममा मार्केट 20% बढ्छ भने त्यसलाई बुलको सुरुवात मानिन्छ। एउटा पोइन्टबाट हेर्दा हाम्रो 1800 त्योभन्दा धेरै बढिसक्यो, त्यो पोइन्टबाट बुल हो। दोस्रो पोइन्ट भनेको मार्केटले हायर हाई र हायर लो बनाउन थालेपछि बुल सुरुवात भएको मानिन्छ। अब हाम्रो इक्वल हाई भनेको 2200 थियो, 2200 कटेपछि हायर हाई पनि बनायो। अब हायर लो भनेको लास्ट टाइम करेक्सन हुँदा मार्केट 1950 तल गएन, पहिलो करेक्सन हुँदा 1800 जान्थ्यो, भनेपछि हायर लो र हायर हाईको सिरिज पनि बनाइसकेको छ, दुईवटा पोइन्ट अफ भ्यूबाट बुल भयो। अब जुन हामीले भन्छौँ नि बुलमा चाहिँ नयाँ लगानीकर्ता प्रवेश गर्नुपर्छ, भोल्युमहरू धेरै आउनुपर्छ भन्ने कुरोहरू थियो। अब अहिले तपाईँले हेर्नुहुन्छ, तपाईँको जो मान्छेले हाम्रो कुरा सुन्दै हुनुहुन्छ, तपाईँको आफ्नै छरछिमेकमा हेर्नुहोस्, एक दिनमा तपाईँलाई भने होला कि एक दुईजना म पनि सेयर बजारमा प्रवेश गर्छु, नयाँ लगानीकर्ताको प्रवेश भएको छ, नयाँ भोल्युम आएको छ, होइन? बिचमा निष्क्रिय भएको खेलाडी मार्केटमा फेरि छिरेका छन्, होइन? अब यो स्टक 2000 पुग्छ र यो स्टक 5000 पुग्छ, यो स्टक 1500 पुग्छ, सुरु भइसक्यो भनेपछि अब इन्गेजमेन्ट मार्केटमा बढिरहेछ। अब ब्रोकर अफिसकोमा भिडभाड सुरु हुन थाल्यो, होइन? टिएमएस खोल्ने मान्छे, खाता खोल्ने मान्छे त्यो सुरु हुन थाल्यो। अब सबै हाम्रो इलियट वेभ हेर्दा पनि अब थर्ड वेभको प्रपर्टी चाहिँ एक्सट्रिम म्याच गरिरहेछ। आरएसआईले तपाईँको ओभरबाउट जोनमा गएको धेरै भइसक्यो, 70 त कटिसक्यो, घट्दैन त घट्दैन त भने भन्छन् मान्छे, होइन? 70 80 पुग्यो भन्दै बेचेका छन्, मार्केट बढ्या बढै छ, सबै प्रपर्टिज त छ भनेपछि कुनै पनि बाँकी छैन क्या यो बुल। अब तपाईँको मानौँ अब मिनी बुल भन्नको लागि 3200 भन्दा तलबाट झऱ्यो भने भन्न खोजेको होला। नेपालको मार्केट चाहिँ कस्तो मार्केट हो? मिनी बुल हुनको लागि 3200 तल झर्नु पर्यो। नेपालको मार्केट चाहिँ कस्तो मार्केट हो भने एकचोटि जब कुनै सेक्टर जग्गाको भाउ 1 लाखको जग्गा तपाईँलाई 1 करोड हुनको लागि 10 वर्षमा भयो कि त्यो त कति गुणा बढ्यो, होइन? किनभने अपर्च्युनिटी थोरै ठाउँमा छ। किनभने त्यो बेला जुन बेला जग्गाको मूल्य चलिरहेको थियो त्यो बेला मान्छेले के गर्ने, सबभन्दा सजिलो पैसा कमाउने टाइम। अब अहिले जग्गा त्यति चलेको छैन किनभने अलरेडी प्राइस महँगो छ। मैले जग्गा किनेँ भने मसँग जुन पैसा छ मैले स्टकमा हालेँ भने मैले 20 दिनमा प्रफिट बुक गर्न सक्छु। मैले जग्गा हालेँ भने 6 महिना त मलाई बेच्ने मान्छे किन्ने मान्छे खोज्नै लाग्छ, होइन? पैसा हालौँला रिटर्न हुने हो किनभने अघिल्लो जग्गा बेच्दाको एक्सपिरियन्स त मान्छेलाई छ, 2-3 वर्ष मान्छेले जग्गा बेच्न गाह्रो परेछ। भनेपछि अब त्यो जग्गाको व्यवसाय अहिले ठप्प त नभन्नु, जसलाई घर बनाउनु छ जसलाई व्यवसाय गर्नु छ उसले किन्छ, तर क्यापिटल गेनको लागि त जग्गा किन्ने बाटो छैन। अब मान्छेले कोहीले जागिर खाएर कमा होला, कोहीले व्यापारबाट कमा होला, कोहीले वैदेशिक रोजगारीबाट कमाएर ल्याएको होला, त्यो पैसा त 5%मा त एफडी गरेर राख्ने त कुरो होइन। अब कहाँ जाने त, के गर्ने त? जस्तै व्यापारीहरूलाई पनि त मैले वर्ष दिन व्यापार गरेर 15-20% प्रफिट कमाउनु र एक महिनामा लोभिहाल्छ नि, होइन? मैले वर्ष दिन व्यापार गर्नु पऱ्यो 15-20% प्रफिट कमाउनलाई। मैले 1 करोडको व्यापार सुरु गरेँ भने एक वर्ष मेरो राम्रो चल्यो भने मैले 20 लाख कमाउने हो। यहाँ तपाईँको अपर्च्युनिटी, बुल मार्केटको अपर्च्युनिटी भनेको तपाईँले 20% गेन भनेको 15 दिन एक महिनामा गर्न सकिन्छ। भनेपछि व्यापारीहरू पनि केही न केही स्टक मार्केटमा इन्भल्भ हुन्छन्, उनीहरूले त्यताको पैसा कटौती गरेर आउँछ, व्यापारीको पैसा आउँछ, गृहिणी आउँछ। हामीले पहिला पहिलाको बुलमा देखाए होइन, मैले त आइपिओ भएर छोरछोरीको स्कुल फी तिर्छु, घर खर्च चलाउँछु भन्ने टाइपको। अब त्यो टाइपको माहौल त बन्न बाँकी छ, अब बिस्तारै बन्छ, होइन? अब किनभने जुन पनि सेयर किनेर अहिले त हेर्नु ब्याङ्कमा फसेको मान्छेको पनि साउ उठ्नु लागिसक्यो, होइन? अब ब्याङ्क त कहिले बढ्दैन, यो त हुँदै हुँदैन भन्ने सोच थियो नि त, सर्किट हानेर बढ्दो रहेछ, साउ उठ्नु लागिसक्यो। भनेपछि मार्केट बढेपछि ओभर प्राइसै जाने हो, जुन मूल्यमा पुग्नुपर्छ त्योभन्दा माथि जान्थ्यो। हामीले गएको बुलमा थियौँ नि फाइनेन्सहरू 1400-1500 पुग्यो। अब हामीलाई अहिले पनि त्यो फाइनेन्सहरू तपाईँको 600-700मा आइरहेछ, भनेपछि त्योभन्दा ओभर प्राइसमा जान्छ नै, हामीले हिस्टोरिकल हेर्न सक्छौँ। त्यो भएको कारणले गर्दा लगानीको अरू अपर्च्युनिटी नभएपछि सबै पैसा यो सेक्टरमा डाइभर्ट हुने ठाउँ छ। कोही मान्छेले बिचमा मार्केट हेरेको थिएन, गरेको थिएन भने, र त्यसले गर्दा चाहिँ अन्त अपर्च्युनिटी नभएपछि नेपालको जस्तो मार्केट एकचोटि जान्छ र जुन बेला तपाईँको हुनसक्छ टार्गेट अब तपाईँले 4000 पुग्न सक्यो, 3500 पुग्न सक्यो, 5000, त्यसमा धेरै आधारहरू छन्, त्यसमा पनि हामीले पछि कुरा गर्नु भने गरौँला। तर जबसम्म मार्केट ओभर प्राइस भएर झर्दैन तबसम्म जाने हो र ओभर प्राइस हुन्छ नै हुन्छ। अहिले पनि ओभर भ्यालु देखिन्छ, जस्तै पीको आधारमा हेऱ्यो भने, तर ब्याङ्कहरूले राम्रो रिपोर्ट आउने भन्ने छ, त्यसले अलिकति घटाउला होइन। अब मार्केट क्याप टु जिडिपी हामीले अघि पनि कुरा गऱ्यौँ, 94सम्म पहिला पुगेको थियो भने अहिले 70 भर्खरै क्रस गरेको छ। यहाँ अपर्च्युनिटीहरू छ, माथि जाने सम्भावनाहरू छ र जुन बेला घट्छ नि अनि तपाईँको 1-1.5 वर्ष 2 वर्षको बुल होला, जुन बेला घट्छ घट्दा चाहिँ पहिलाको जस्तै हो, किनभने यहाँनिर भ्यालुएसनभन्दा तपाईँको 3 गुणा 4 गुणा 5 गुणा माथि मूल्य पुगिसकेको हुन्छ अनि क्र्यास त हुन्छ नै होइन। तर क्र्यास हुनुभन्दा अगाडि स्मार्ट मान्छेले जोसँग नलेज छ उसले कमाउने अपर्च्युनिटीहरू हुन्छ। र तपाईँको मानौँ अब बुल सुरु भइसकेपछिको करेक्सनमा पनि सबै सेक्टर सबै स्टक निराशाजनक घट्दैन क्या। जस्तै आज मार्केट घटे पनि कुनै कुनै स्टकमा लगानी गर्नेले 7% 10% कमाइरहेछ, त्यो तपाईँहरूको धेरै स्टक बढ्या हुन्छ नि त। कुनै दिन तपाईँको 60 अङ्क झर्दा पनि तपाईँको 10वटा जस्तो 4-5वटा स्टक जस्तो सर्किट हानिरहेको हुन्छ। यो बुलको प्रोपर्टिज हो, किनभने आज तपाईँको हेर्नु धेरै फाइनेन्स सेक्टर वाइज त बढेकै छ, सेक्टर वाइज चलाएको थियो, बिचमा सबै सेक्टर चल्ने पनि माहौल आयो। हामीले अर्को बुलको क्राइटेरिया कुरो गर्दै थियौँ, बुलको क्राइटेरियामा चाहिँ सबै सेक्टर चल्नुपर्छ भन्ने हुन्छ क्या, फाइनेन्स मात्र चलेर अथवा होटल मात्र चलेर बुल आउँदैन भन्ने हुन्छ नि। अब यो पाल त चल्न बाँकी तपाईँलाई 20-25% रिटर्न नदिएको त कुनै पनि सेक्टर छैन हो। भनेपछि अब बुल नै हो। नेपालमा बुलहरूको प्रपर्टिज अहिलेसम्म कहिले पनि मिनी बुल भएको छैन क्या, यत्रो हिस्ट्री भयो होइन, हामीले चार्ट हेर्न सक्छौँ। 2010देखि त म मार्केटमा छु भनेपछि अहिलेसम्म हिस्ट्री हेर्दा पनि हामीले पढ्दा पनि कहिले पनि मिनी बुल भएको छैन।
त्यस्तो योभन्दा अगाडि जहाँनिर अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो होइन, उहाँ छोटो समय रहनुभयो, त्यो बेला बजार ठ्याक्क बढेर फेरि उहाँको बहिर्गमनसँगै घट्यो, त्यो बेलालाई चाहिँ मिनी बुल भन्न सकिँदैन?
2200 नै क्रस गरेको थिएन कि, 2270 74 त्यो त पहिला पनि पुग्यो, नहुँदा पनि गएपछि पनि पुग्यो हो। भनेपछि यदि क्रस गरे भए 20%को ग्रोथ त हुन्थ्यो 1800बाट 2200, तर क्रस गरे भए भन्न मिल्थ्यो नि, गरेन नि। उहाँ अर्थमन्त्री हुँदा नि 2200बाटै झरे हो त्यो बेला। भनेपछि अब यो रेन्ज त मार्केट ट्रेड भइरहेको थियो, उहाँ हुनुभन्दा अगाडि पनि ट्रेड भइरहेको थियो, उहाँ गएपछि पनि ट्रेड भयो। बिलको चाहिँ मैले हायर हाई भन्नु पऱ्यो नि त, एउटा मेजर रेजिस्टेन्स एउटा लेभल मार्केटले ब्रेक गर्नु पऱ्यो, नभए त त्यही लेभलले त्यही प्राइसै ब्रेक गर्न सकेको छैन भने त के गरी बुल हो। त्यो क्राइटेरियाले गर्दा त्यसलाई चाहिँ हामीले मिनी बुल भन्न सक्छौँ। अब चाहिँ घट्यो भने किनभने 30-40% बढाएको छ भन्न सकिएला, तर नेपालको मैले कुनै पनि हिस्टोरिकल डाटा यस्तो छैन कि 3200भन्दा माथिबाट घट्यो भने त हामीले मिनी बुल भन्न मिल्दैन होइन, 33-34 पुग्यो भने। अनि 3200भन्दा तलबाट घट्दा मान्छेले प्रत्यक्ष टार्गेट देखेको छ क्या, तपाईँलाई पहाड चढ्दै गयो डाँडा देखेको छैन भने कहाँ जानुपर्ने हो, म त फर्किन्छु भन्ने हुन्छ क्या, ए देखिन लागिसक्यो भने त पुग्छ नि त। भनेपछि त्यो 3200 त्यो पोइन्ट हो होइन। अब धेरै पनि छैन, जस्तै हामीलाई कति दिन लागेर 2200बाट 2700 पुग्नलाई होइन, पुगिहाल्यो भनेपछि त्यो पनि धेरै पोइन्ट छैन। अब भनेपछि त्यसपछि टाइम लिने त्यो सबै चाहिँ हुन्छ होइन, यति सोचे जस्तो छिटो छिटो चाहिँ यो थर्ड वेभ जस्तो मार्केट जहिले पनि चल्दैन, तर जान्छ 3200भन्दा माथिकै बुल जान्छ। अब त्योभन्दा माथि कति हुन्छ भन्ने कुरोमा चाहिँ हामीले धेरै टाइपको एनालाइसिसहरू गर्न सकिन्छ, गर्नुपर्ने हुन्छ र त्यो अनुसार टार्गेटहरू निकाल्न सकिन्छ। तर 3200भन्दा माथिको बुल चाहिँ यो पाला आउँछ। तपाईँको अब करेक्सनहरू भयो भने पनि मार्केट 2400भन्दा तल झर्ने त्यस्तो सिनारीहरू देखिँदैन।
जस्तो धेरैजनाको प्रश्न के पनि छ भने 3200 नआइकन त यसपालि बुले मान्न सकिएन, अघिल्लो पटक 3200मा फसिया छ होइन। यो बजार चाहिँ लगभग कतिसम्म जान सक्ने आकलन गर्न सकिन्छ भन्ने खालको एउटा त्यो अङ्कको प्रेडिक्सन चाहिँ बहुत चलेको छ नि, यो खास के हुनसक्छ?
अङ्कको प्रिडिक्सन धेरै आधारमा गर्न सकिन्छ होइन। जस्तै मैले भने पी चाहिँ गएको बुलमा 51सम्म पुगेको, 2021को बुलमा 2021 अगस्तमा गला पी 51 थियो। यो पी चाहिँ 51 अहिले मार्केट 2700 हुँदै पुगिसकेको छ, भनेपछि पीको आधारमा त्यो रेन्ज टच भइ नै सक्यो। अब पछि ब्याङ्कहरूले राम्रो रिपोर्ट आयो भने घट्ने भन्ने कुरो फरक रह्यो। पिबीको आधारमा 5 गुणा चाहिँ मार्केट 5.5 गुणासम्म मार्केट त्यो बुलमा बढेको, त्योभन्दा अघिल्लो बुलमा 4 गुणा गएको थियो, पी पनि 38-40सम्म गएको थियो। भनेपछि यो पाला हामीले 60सम्मको पी एक्सपेक्ट गर्न सक्छौँ। अब पिबी 5 गुणा गयो भने अहिले 3.7 गुणा जस्तो आसपास छ, भनेपछि 5 गुणा गयो भने अझै पनि बढ्ने पोटेन्सियल त बाँकी रह्यो होइन, अझै पनि 1 गुणा त मार्केट बढ्ने पोटेन्सियल बाँकी रह्यो। त्यसलाई हामीले चाहिँ भ्यालुमा कन्भर्ट गरेर मैले शुक्रबार शनिबार बिदाको दिनमा चाहिँ क्यालकुलेट गर्दाखेरि लगभग 3400-3500 चाहिँ पिबीको आधारमा हामीले 5 गुणा पिबी हुने हो भने मार्केट कति हुन्छ भनेर क्यालकुलेट गर्दा 3400-3500 हुन्थ्यो। अब अर्को भनेको हामीले मार्केट क्याप टु जिडिपी, जसलाई चाहिँ सबभन्दा धेरै मान्छेले हेर्ने, सबभन्दा भ्यालुएसनको मुख्य आधार। यदि मार्केट क्याप टु जिडिपी चाहिँ तपाईँको 90%सम्म जाने हो भने मार्केटको आँकडा 5100 भन्दा माथि हुन्छ। यदि यो 100% माथि गयो भने मार्केटको आँकडा 5700 हुन्छ। अब यदि अब यो बिचमा त राइट सेयर आउँछ, बोनस आउँछ र आइपिओ पनि आउँछ र त्यसले गर्दा 5700 5100को टार्गेटहरू, किनभने धेरै नयाँ कम्पनी थपेपछि त्यसले अटोमेटिक इन्डेक्स बढाउने भयो, त्यसले गर्दा त्यसलाई चाहिँ हामीले नयाँ कम्पनी थपिएसँगै समायोजन गर्नुपर्छ। यत्तिकै कम्पनीमा मार्केट क्याप टु जिडिपी 90% गयो भने 5100 भन्दा माथि हुन्छ, 100% गयो भने 5700मा हुन्छ। र बुल मार्केटमा नेपालमा कुनै 94%सम्म मैले आफैले हेर्दा हेर्दै नै थियो क्यालकुलेसन गर्दा नै होइन, अहिलेको हिस्ट्रीको डाटा हेरेर क्यालकुलेट गऱ्यो भने पनि भनेपछि जाने सम्भावना हुन्छ। किन भन्यो भने नि मार्केट नेपालमा लगानीको धेरै अपर्च्युनिटीहरू छैन र त्यो भएर चाहिँ हामीले मिनिमम पनि 3400-3500 त राख्नु नै होइन। अब त्योभन्दा बाहेक कति राइटहरू आउँछ, नयाँ फ्लो कति हुन्छ त्यसले पनि डिटरमाइन गर्छ। त्यो हुँदा यदि कम फ्लो आएर म्याक्सिमम् जाने हो भने हामीले अहिलेसम्म value GDP to market cap 100% गर्दा 5700को डाटा निस्किन्छ। यो चाहिँ फन्डामेन्टल डाटा हो, टेक्निकल डाटा निकाल्यो भने योभन्दा माथि पनि निकाल्न सकिन्छ।
अझ धेरै माथि जाने ठाउँ रहेछ है मार्केट त।
अब नर्मल्ली छ नि अर्थतन्त्रमा ग्रो हुने ठाउँ छ नि। अहिले पनि हेर्नु तपाईँको हामीले युरोपको अमेरिकाको अर्थव्यवस्था हेर्दा चाहिँ के हुन्छ भने त्यहाँनिर भएको मान्छेले जागिर पाइसक्यो, नयाँ मान्छे आएर उनीहरूले भएकोले धेरै कमाएर जिडिपी ग्रोथ गर्नुपर्ने ठाउँ हो नि। हाम्रो नेपालमा कति मान्छेले जागिर पाएछन् र यदि तपाईँको यहाँ जति मान्छेले अहिले नेपालमा बेरोजगार मान्छे छन् नि तिनीहरूले 20,000को मात्र जागिर पाउने हो भने योभन्दा अहिले जति मान्छेले जागिर खाएर छन् यसको 2-3 गुणा मान्छेले जागिर पाउँछन्। भएकै मान्छेबाट हाम्रो मान कृषि उत्पादन गर्ला अथवा डेलिभरी गर्ला, पठाओ चलाउला, के गर्ला, यही मान्छेलाई मात्र सदुपयोग गर्न सक्यो भने हाम्रो 3 गुणा जिडिपी बढ्छ। अब जस्तै युरोपमा त मान्छे नभएर अमेरिका मान्छे नभएर डिबी लिएर बोलाउने अथवा अरू देशको मान्छेलाई रेसिडेन्ट दिने त्योहरू छ। नेपालमा त भएकै मान्छेको युटिलाइज भएको छैन होइन। मान्छे त एउटा श्रम शक्ति हो नि, नपाएर पनि नगरेको त 10% 5% मान्छे होला म चाहिँ केही गर्दैनस् मेरो बुवाको सम्पत्ति सुतेर खान पुग्छ भन्ने नभए कोही न कोही केही न केही गर्न चाहन्छ कि गर्ने वातावरण छैन। यदि अलिकति सरकारले यो नीतिगत कुराहरू अलिकति सुधार गरिदिने होइन, अपर्च्युनिटीहरू छ केही केही सेक्टरमा त्यसलाई खोलिदिने, त्यो हो भने नेपालमा बेरोजगार पपुलेसन धेरै छ र तिनीहरूले जब गर्नु भनेको धेरै कुरो चल्छ। यदि अहिले मानौँ हामीले चाहिँ नेपालमा 20 लाख मान्छे मात्रै बेरोजगार छन्, 20 लाख मान्छेले 20,000 कमाउने हो भने कति पैसा हुन्छ तपाईँहरू क्यालकुलेट थिच्दै गर्नु। 20 लाख मान्छेले 20,000 कमाउने हो भने उसले 5,000 बाहिर घुम्न खर्च गर्ला होइन, कोहीले मोबाइल घडी किन्लान्, अघि हामीले भने जस्तै नै कुरा हो, 20,000 किन्न सक्ने मान्छे अलिअलि सेभिङ गर्ने मोटरसाइकलसम्म किन्न सक्ने क्षमता बनाउन सक्छ र त्यो सबै त देशको जिडिपीमा जोडिन्छ, अर्थतन्त्रमा जोडिन्छ। उसले इन्सुरेन्स गर्ला, ब्याङ्कमा पैसा डिपोजिट गर्ला, अलिअलि कमाउन थालेपछि ऋण पनि तिर्न सक्छ भन्दा ऋण लिएर सबै इन्सुरेन्सको आम्दानी बढ्छ, ब्याङ्कको आम्दानी बढ्छ, होटलको आम्दानी बढ्छ, सबै बढ्छ। लिस्टेड कम अर्थतन्त्र ग्रो हुनको लागि यहाँ एउटा सही नियतको साथ एउटा स्थायी सरकार आएर गर्ने भने ग्रो हुनको लागि धेरै पोटेन्सियल छ। तपाईँले भने जस्तै धेरै माथि जान सक्छ भन्दा नेपाल जस्तो देशको युथ कन्ट्री हो, यहाँ अहिले पनि युथ मान्छेहरू धेरै छन् होइन, पोटेन्सियल धेरै नै छ।
अघिल्लो पटकको बुललाई स्मरण गर्ने हो भने अघिल्लो पटक चाहिँ एकदम हेपिएको भनिएको यो हाइड्रो सेक्टरले नै एक खालको उछाल ल्यायो मार्केटमा होइन। अहिले चाहिँ जब बुल सुरु भयो वा चाहिँ भनौँ न एक खालको बजारको राम्रो बढोत्तरी भयो भन्दै गर्दाखेरि यो ब्याङ्क पनि बढ्छन् र भन्ने जस्तो स्थिति थियो हाम्रो मार्केटमा। अहिले त ब्याङ्कले ड्याङ ड्याङ सर्किट हानिरहेको छन् होइन। यो चाहिँ के यसपालि ब्याङ्कले यो बुललाई लिड गर्ने एउटा चाहिँ त्यो खालको देखिएको छ वा चाहिँ ब्याङ्कको यो बढोत्तरीलाई कसरी हेर्न सकिन्छ?
अब अहिले भनेको हामीले जुन यो मौद्रिक नीतिमा नीतिगत व्यवस्था आयो, गुड लोनमा 1.2 थियो, 1.1 प्रोभिजन गर्नुपर्ने, यसले गर्दा ब्याङ्कको डाइरेक्ट प्रॉफिट बढ्ने भयो, प्रॉफिट बढेपछि डिभिडेन्ड धेरै दिने भयो, यसको इम्प्याक्ट डाइरेक्ट देखियो। अब अहिले त त्यो इम्प्याक्ट देखियो मौद्रिक नीतिको, तर जुन बेला ब्याङ्कको रिपोर्ट आउँछ नि त्यो बेला पनि एकचोटि फेरि ब्याङ्कमा स्विङहरू आउँछ। अब फ्युचरमा अहिले ब्याङ्कमा त हाम्रो थुप्रै पैसा थुप्रिएको छ भन्ने सुनेको छौँ, अब खुकुलो मौद्रिक नीति आएको छ होइन, जस्तै व्यापारीहरूलाई पनि पैसा दिन मिल्ने भएको छ, सेयरमा पनि अलिकति पैसा थप्न मिल्ने भएको छ होइन, आयातमा पनि अलिकति पैसाको लिमिटहरू बढाइदिएको छ, चालु पुँजी कर्जा सम्बन्धी पनि धेरै कुराहरूमा घर जग्गा निर्माण व्यवसायलाई पनि सजिलो पार्दैछ। यसले गर्दा त त्यो पैसा त मुभमेन्ट हुन्छ। अब ब्याङ्कको पैसा बाहिर गयो भने त ब्याङ्कले ब्याज आम्दानी गर्छ, यसले त फ्युचरमा प्रॉफिट बढाउने देखिन्छ। अब कुनै पनि कम्पनीको प्रॉफिट बढ्छ, बिजनेस बढ्छ, अब नीतिगत रूपमा उसलाई सहज हुन त आउँछ होइन, भने त सेयर मूल्य त बढेर जान्छ नै। अब हामीले बुललाई लिड गर्ने सबभन्दा धेरै ग्रोथ गर्ने भन्ने चाहिँ केमा डिपेन्ड हुन्छ भने हामीले कुनै टाइम ब्याङ्कको मूल्यहरू 7-8 हजार देखेको थियौँ नि होइन, मैले त हिस्ट्रीमा देखेको, मैले हेर्दा पनि 4,045 त म मार्केटमा छिर्ने बेला पनि थियो। भनेपछि 7,000 किन त्यो बेला थियो भन्दा त्यो बेला ब्याङ्कको क्यापिटलहरू कम थियो र त्यसले गर्दा ब्याङ्क यति लार्ज क्याप होइन, लो क्यापै हुन्थ्यो ओभरअलमा हेर्ने भने। अनि त्यो बेला ब्याङ्क, इन्सुरेन्स र थोरै हाइड्रोभन्दा बाहेक अरू सेक्टरको धेरै ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स र हाइड्रो पावरमा थोरै थिए, त्यो एकदमै कम थियो, त्यो 5-7 वटा कति हाइड्रो थियो, धेरै कम्पनी लिस्टिङ पनि थिएन। त्यसले गर्दा त्यो बेला ब्याङ्क त्यो पुगेको थियो। त्यसपछि अर्को त्योभन्दा पछिको बुल जुनमा मैले पनि मार्केटमा एकदम प्रत्यक्ष सहभागी थिएँ, त्यो बेला इन्सुरेन्सको मूल्यहरू 4-5 हजार पुग्यो होइन, ब्याङ्क बिस्तारै घट्न लागे, इन्सुरेन्सको मूल्यहरू 4-5 हजार, किनभने त्यो बेला इन्सुरेन्सको क्यापिटल धेरै बढाइदिएको थिएन, इन्सुरेन्स भर्खरै आएको थियो, थोरै आइपिओ थियो, इन्सुरेन्स लो क्याप थियो। त्यसपछिको तेस्रो मैले अनुभव गरेको भने गएको बुल, त्यो बेला इन्सुरेन्सको पनि क्यापिटल बढाउने कुराहरू चलिसकेको थियो, 2 अरब जतिको भइसकेका थिए, ब्याङ्कहरू त 8 अरबभन्दा माथिको भइसकेका थिए। अनि त्यसपछि लो क्याप बाँकी रह्यो भनेको फाइनेन्स, हाइड्रो पावर, तिनीहरूमा 5 गुणाको मोमेन्टम देखियो नि। अब हामीले हिस्ट्री हेर्दा चाहिँ के देखिन्छ भन्दा धेरै गुणा रिटर्न दिने चाहिँ लो क्याप कम्पनीहरू नै हुन्छ, किनभने हाई क्याप कम्पनी बढ्दाखेरि मार्केट क्यापिटलाइजेसन, पीहरू त्यसले भ्यालुएसन मार्केटको फन्डामेन्टलै चेन्ज गरिदिन्छ क्या। तपाईँको 3-4 दिन ब्याङ्क बढेर नै यो market cap to GDP ratio 70 भएको क्या, नभए एकदमै कम थियो। अरू अरू त बढिरहेको थियो नि, फाइनेन्सहरू त, होटलहरू त मैले 180मा 200मा किनेको होटल 480मा बेचेँ हो होइन, मैले नै 400 350मा किनेको होटल अस्ति 1000मा बेच्न पाइयो भनेपछि बढेको थियो नि। फाइनेन्सहरू पनि त तपाईँको 200, 250, 300बाट 500-600 त पुगेको थिए। भनेपछि यति ठुलो क्यापिटल बढ्दा मार्केटलाई नै उथल पुथल गराइन्छ। तपाईँको लार्ज क्याप कम्पनीहरूमा 2देखि 3 गुणाको रिटर्न चाहिँ लो बटम प्राइसबाट हामीले खान सक्छौँ। जस्तै ब्याङ्कहरू एभरेजमा 150 160 आएको थियो भने त्यसको 3 गुणासम्म चाहिँ हामीले 2 गुणाभन्दा माथि त हुनै पऱ्यो, 3 गुणासम्म अथवा पहिलाको हाई प्राइससम्म, त्योभन्दा अलिकति माथि पनि सबै 100% ब्याङ्कमा नहुनु राम्रो ब्याङ्कहरूमा गेन गर्न सकिन्छ। तर भने हामीले मल्टिप्लाई गर्छ 5 गुणा 10 गुणा हुने स्टकहरू चाहिँ ज्यादातर जहिले पनि विदेशी मार्केटमा हेर्नु इन्टरनेसनल लो क्याप कम्पनी नै हो। अब भन्दा लो क्यापको धेरै प्रचार गर्दा मैले हाई क्यापमा पनि ट्रेड गर्छु, मैले थाहा छ तपाईँहरूलाई, मैले होइन एनटिसी, सिबिबिएल, यो निफ्रा अथवा नबिल ब्याङ्क यस्तो स्टकमा पनि ट्रेड गरेर कमाउने मान्छे हो, जसले हाम्रो कुरा रेगुलर सुन्नु भएको छ, अगाडिको अन्तर्वार्ताहरू पहिलाको हेर्नु भएको छ, थाहा छ। भनेपछि म त जुन पनि गरिदिन्छु, तर धेरै गुणा रिटर्न चाहिँ हामीले हिस्टोरिकल अध्ययन गर्ने हो, बाहिरको मार्केटमा के भइरहेछ, नेपालको पहिलाको बुलहरूमा के भइरहेको थियो त्यो हेर्ने हो नि त। त्यो डाटाहरूको आधारमा भन्दा चाहिँ धेरै यो पनि ब्याङ्कहरू धेरै बढ्न सक्छ, तर मार्केट लिडर धेरै गुणा रिटर्न दिने चाहिँ लो क्याप नै हुन्छ। तपाईँलाई भारतमा पनि लार्ज क्यापहरू अब टिसिएसहरू यो ठुल्ठुलो कम्पनी छ, तिनीहरूले भनेको लिमिटेड ग्रोथ दिने हो, एनुअल कन्सिस्टेन्ट ग्रोथ दिन सक्छ। अब नेपालको मार्केटको चाहिँ बाहिरको मार्केटको तुलनामा प्रब्लम के भयो भने एकचोटि मार्केट भयो भने धेरै ओभर प्राइस जान्छ अनि मार्केट क्र्यास भइहाल्छ प्रत्येक बेरिसमा। अब भारततिरको मार्केट, अमेरिकातिरको मार्केट जान्छ बेरिसमा थोरै क्र्यास भयो भने एक वर्षमै रिकभर गर्न सक्छ होइन। लार्ज क्याप कम्पनीहरू चाहिँ बुलमा पनि धेरै ओभर प्राइस भएको हुँदैन र बियरमा अन्डर भ्यालु पाइन्छ। अब नेपालमा चाहिँ जति लार्ज क्याप भयो भने बुलमा ओभर प्राइसै हुन्छ। अब केही फरकहरू छ, तर पनि धेरै गुणा रिटर्न दिने हामीले बाहिरको मार्केटसँग कम्पेयर गर्न सक्छौँ, नेपालकै पहिलाको बुलहरूमा कम्पेयर गर्न सक्छौँ। लो क्याप स्टकहरूको बटमबाट हिसाब गर्दा चाहिँ हुनसक्छ, किनभने कतिपय स्टक त अहिले नै 2-3 गुणा रिटर्न दिइसकेका स्टकहरू पनि छ लो क्यापको।
यो ब्याङ्कमा ट्रेड गर्दाखेरि वा ब्याङ्कको सेयर किन्दाखेरि पनि एकदम हाई क्याप भन्दा पनि अलिक कम्पेरिटिभली लो क्याप किन्दाखेरि चाहिँ फाइदा हुने हो।
ब्याङ्कमा अब त्यो धेरै फरक छैन होइन, एक दुईवटा ब्याङ्क मात्र छन्, त्यो एक दुईवटा जस्तै अलिकति तुलनात्मकमा एसबिआई हो होइन, अनि एचबिएलको अलिकति ट्रेडिङ हुने सेयर अलिक कम छ होला, इबिएल अलिकति कम छ होइन, एनआइसिएल त्यसपालि 30% बोनस थियो, नभए त्यो कमै थियो। तर ब्याङ्कमा चाहिँ के हुन्छ भने ब्याङ्कमा चाहिँ म्याटर गर्छ कि मान्छेले ब्याङ्कमा चाहिँ कस्तो कति पर्सेन्ट डिभिडेन्ड दिन्छ र इपिएस कति छ। खासमा तपाईँलाई फाइनेन्स त्यो हिसाबले चलेको देखिँदैन, होटल त्यो हिसाबले चलेको देखिँदैन, हाइड्रो पावर। तर ब्याङ्कमा लगानी गर्ने मान्छे, इन्सुरेन्समा लगानी गर्ने मान्छेले चाहिँ त्यो हेर्छ नै हेर्दो रहेछ। र त्यसले गर्दा चाहिँ यसमा चाहिँ तपाईँलाई क्यापिटल पनि हेर्नुभयो भने तर क्यापिटलभन्दा मुख्य कुरो तपाईँको त्यसको डिभिडेन्ड दिन सक्ने क्षमता कति छ र इपिएस कति छ, यो पनि ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टरमा चाहिँ तपाईँले डिभिडेन्ड क्यापेसिटी धेरैलाई त नयाँलाई त डिभिडेन्ड कति पर्सेन्ट दिन्छ नै हुन्छ, अलिक पुरानो हेर्ने मान्छेले त इपिएस र प्रोफिटको ग्रोथ पनि हेर्ला। यो लार्ज क्यापमा जस्तै ब्याङ्क र इन्सुरेन्सहरूमा चाहिँ तपाईँले त्यो दुइटा पनि हेर्नुभयो भने त्यस्तो कम्पनी जस्तै एनएलआइसीको डिभिडेन्ड हिस्ट्री राम्रो छ नि त। अहिले तपाईँको मान्छेले एनएलआइसीको प्राइस हिस्ट्री हेर्नु त अन्तिमको 15 दिनको व्यापक बढेछ के होइन। त्यो भएपछि तपाईँको डिभिडेन्ड हिस्ट्री पनि म्याटर गर्छ यो सेक्टरहरूमा चाहिँ।
जस्तो यहाँ अघि तपाईँले पनि कुरा गर्नुभयो 300-400मा किनेको होटेल चाहिँ यही बजार बियरिसमा छ भन्दै गर्दाखेरि 1000मा बेच्ने मौका पाए लगानीकर्ताले वा होइन 900 1000मा बेच्ने मौका पाए। कतिवटा प्रेडिक्सन वा कतिपय तर्क चाहिँ के पनि छ भने जस्तो होटेल सेक्टरमा चाहिँ कतिपय स्टकमा वा भनौँ होटेल सेक्टरका स्टकमा चाहिँ बुल आएर पनि सकियो वा कतिपय अरू स्टकमा बुल आएर पनि सकिसक्यो, अब चाहिँ लाग्नुपर्ने ब्याङ्कमा हो वा चाहिँ अरू नबढेका सेक्टरमा हो भन्ने खालको एक खालको तर्क छ। अर्को खालको तर्क चाहिँ होइन बुल आएपछि त सबैमा आउँछ नि भन्ने खालको छ। यो कुन तर्क चाहिँ ठिक हो खासमा?
अब कस्तो हुन्छ भने जस्तै प्रत्येक अन्तिमको 30 दिनमा ब्याङ्किङै लगभग तपाईँको 50% जस्तो बढेको छ, होइन? अन्तिमको 30 दिनमा होटेल त्यति बढेको छैन, तर होटेल बढ्दै नबढेको पनि छैन नि त, रिटर्न त अलिअलि दिएछ, होइन? ब्याङ्किङ 50% अन्तिमको 30 दिनमा ब्याङ्क 50% ग्रोथ गर्यो भने होटेलले 15% 10% ग्रोथ गर्यो होला, ग्रोथ त गरेछ, बढ्दो मार्केटमा बढ्छ। तपाईँको एउटा फेज हुन्छ, जस्तै जुन फेजमा हाइड्रोले धेरै पर्फर्म गर्छ त्यो फेजमा ब्याङ्कको कम पर्फर्मेन्स हुनसक्छ। जुन अहिलेको फेजमा ब्याङ्किङले धेरै पर्फर्मेन्स गरेको छैन, यो फेजमा होटेलको पर्फर्मेन्स कम छ, हाइड्रो पावरको पर्फर्मेन्स कम छ, तर पर्फर्मेन्सै नगरेको त्यो पहिलाको भन्दा सस्तो त पाएको छैन नि। भनेपछि बुल मार्केटमा तपाईँको के हुन्छ भने कुनै कुनै फेजहरूमा कुनै सेक्टरको स्टकहरू लिडर हुँदै गर्दा अरूको पर्फर्मेन्स कम हुन्छ, तर त्योभन्दा नेगेटिभै पर्फर्म गर्छ, मूल्य नै घटेर जान्छ भन्ने चाहिँ होइन। जस्तै अब मैले भने 300को होटेलहरू 900 1000 पनि पुग्यो भनेपछि अब यहाँबाट चाहिँ बढ्दै बढ्दैन, बुलमा यति नै बस्छ भन्ने चाहिँ हुँदैन। अब ग्रोथ कति हुन्छ भन्ने कुरो चाहिँ जस्तै अब ब्याङ्क चाहिँ अब तपाईँको अहिले 250मा छ भने 500 पुग्दाखेरि होटेल चाहिँ 1000बाट 1300 मात्र पुग्ला, तर ग्रोथ नहुने भन्ने चाहिँ हुँदैन। अब अहिले त नेपालमा खासमा हामीले फ्युचरिस्टिक सोच्ने हो भने होटेल टुरिज्म नै त हो नि, कोही पनि मान्छेले अहिले कहाँबाट चाहिँ रोजगारी पाइरहेछ त? केही भयो भने अब टुरिस्टहरू आउँछन्, नेपालको आन्तरिक पनि अहिले कोभिड पछि घुम्न जाने चलनहरू बढेको छ, होइन? मैले कतै मुस्ताङमा जग्गा किन्ने अथवा इलाममा बाटोमा किन्ने, होटेल खोल्ने। अब पहिला पहिला हाम्रो नेपालमा ट्रेन्डमा चल्छ क्या सबै कुरो, एकचोटि चाहिँ अलिकति जागिरी सागिरी छोड्ने अनि किराना पसल खोल्ने टाइपको कुरो थियो नि त, एकचोटि कपडा पसल खोल्ने टाइपको कुरो थियो नि त। अहिले के छ, होटल अथवा रिसोर्ट अथवा खाजाघर, यो चिया पसल त अहिले बन्द भयो, यस्तो टाइपको बिजनेसहरू। र यहाँ चाहिँ जब नेपालमा टुरिज्म पनि अहिले राम्रै ग्रोथ भइरहेछ, होइन? अब तपाईँले टुरिज्मको ठुल्ठुलो वेबसाइटहरू जुन पपुलर साइट जसलाई मान्छेले हेर्छन्, त्यहाँ पनि अब जानुपर्ने ठाउँहरूमा हामीले रिकमेन्ड गर्दाखेरि तिनीहरूले पनि नेपालको विभिन्न ठाउँलाई रिकमेन्ड गरिरहेको हुन्छ। र यस त्यो भनेको मतलब फ्युचरमा नि यसको पोटेन्सियल छ। हामीले अलिकति देशको शासन व्यवस्थालाई, होइन, हाम्रो वातावरण सुरक्षित राख्ने कुराहरू केही कुराहरूमा फोकस गर्नु छ। हाम्रो यसमा चाहिँ लङ टर्म पोटेन्सियल छ क्या। हाम्रो यति डाइभर्सिटी यति थोरै ठाउँमा हुँदैन नि, भारतमा पनि छ तपाईँको एकदम अग्लो हिमालदेखि एकदम गर्मी ठाउँ, तर त्यो अग्लो हिमालबाट गर्मी ठाउँमा जानु पऱ्यो भने तपाईँलाई 2 दिन लाग्छ नि, होइन? प्लेनमा जानै तपाईँको 8 घन्टा लाग्छ, 6 घन्टा लाग्छ, त्यति टाढा छ। अब नेपालमा यति सानो टाइम फ्रेममै जुन डाइभर्सिटी चाहिँ हामी त प्लेनमा त 1 घन्टामा, 1.5 घन्टामा, 1 घन्टामा जहाँ पनि पुगिन्छ नेपालमा, होइन? गाडीमै जानु पऱ्यो भने तराईबाट हिमालसम्म जान कति बेर लाग्छ र? इलाममा जान हाम्रो विराटनगर धेरै टाइम लाग्दैन, एक दिनै पुगिन्छ। भनेपछि यो कुराले गर्दा पनि नेपालको टुरिज्ममा चाहिँ जुन ग्रोथ छ, होटल सेक्टरले त्यसको ग्रोथको फाइदा उठाउँछ नै। बिदा कोभिडको टाइममा होटल एकदमै लो थियो र बेरिस मार्केटमा पनि होटल बढ्नु कारण त्यही नै हो भने कोभिडको टाइममा त पुरै ठप्पै बन्दै थियो, होइन? अनि बेरिसमा होटल किन बढ्यो भन्दा ठप्पै भएकोमा अब बिस्तारै मान्छे आवत जावत भयो, पैसा कमायो। फाइनल्ली कुनै चिजको पनि बिजनेस बढ्छ भने ढिलो चाँडो त्यसको सेयर मूल्यमा रियाक्ट त गर्छ नै गर्छ। र अहिले पनि ग्रोथ पोटेन्सियलै सिद्धिएको भन्ने चाहिँ हुँदैन, होइन? टुरिज्ममा आउने जति ग्रोथ पोटेन्सियल छ, हामी नेपालमा टुरिज्म महत्त्वपूर्ण पोइन्ट अफ भ्यूमा हेर्छौँ, त्यति नै होटेलको स्टक्सहरूमा यसको बिजनेसमा मूल्यमा ग्रोथको पोटेन्सियल चाहिँ हुन्छ।
अहिले धेरैजनाले जब ब्याङ्क बढ्न थाल्यो तब कस्तो खालको प्रश्न गरिरहनु भएको छ भने ओहो ब्याङ्क चाहिँ बढ्दै बढेन, यो चाहिँ चल्दै चलेन भनेर ब्याङ्क बेचेर चाहिँ यता हाइड्रोतिर फाइनेन्सतिर गइएको थियो। हाइड्रोतिर फाइनेन्सतिर भन्दा पनि यता ब्याङ्क बढ्न थाल्यो, यता त फेरि नन फन्डामेन्टल भएको एउटा रिस्क छ भनेर पनि सोध्नुहुन्छ। अथवा रिस्की सेयरहरू बोकिरहनु भएकोहरूलाई चाहिँ होइन अब बुल आउँदाखेरि यो त झन् माथि जान्छ भन्ने हो वा अब चाहिँ सिफ्ट गर्ने बेला भयो भन्ने हो वा के हो?
अब त्यो चाहिँ मान्छेको आफ्नो पर्सनल एक्सपर्टिज, पर्सनल अनुभव, किनभने सबै मान्छे तपाईँ जति सक्षम नहुन सक्छ नि त। तपाईँले जुन रणनीति अपनाउन सक्नुहुन्छ, मैले हाम्रो सुन्ने सबैजनाले त्यो नअपनाउन सक्छन्, त्यो फलो गर्न सक्दैनन्, त्यो डिसिप्लिनमा बस्न सक्दैनन्। सबैको एउटा डिसिप्लिन लेभल हुन्छ भन्ने छैन। त्यो भएर पहिला त ट्रेडरले आफूले आफूलाई चिन्नु पर्यो, होइन? कतिपय मैले देखेको साथीहरू हुन्थ्यो, उहाँहरूले यत्रो भयो होइन, म अर्को किनिरहेको थिएँ, मसँगै बसेर ट्रेड गर्नुहुन्थ्यो, तर उहाँहरू ब्याङ्ककै सेयर होल्डै गरेर बसिरहनु भएको थियो क्या। किनभने उहाँलाई थाहा छ मैले सेयर घाटामा बेच्ने होइन, मलाई त्यस्तो केही प्रब्लम पनि छैन, र उहाँहरूको अहिले फाइनल्ली नाफामा पनि गयो, प्रफिट पनि भयो। अब कोही कोही मान्छेलाई हुनसक्छ होल्डिङको क्यापेसिटी कम हुन्छ। अब तपाईँले एउटा कुरो त फ्युचर फोरकास्ट गर्न मार्केटमा गाह्रो छ, तर तपाईँले टेक्निकल इन्डिकेटर र एकदम 100% फलो गर्न सक्यो भने केही न केही हदसम्म गर्न सकिन्छ। त्यो भयो भने तपाईँले ट्रेन्ड हुने बेलामा चाहिँ त्यो सेक्टरमा मुभमेन्टहरूमा सिफ्ट गर्न सक्नुहुन्छ। एक दिन मुभमेन्टमा आयो, भोल्युम आउनु थाल्यो भने थाहा हुन्छ नि त। त्यसरी तपाईँले एउटा सिफ्ट गर्न सक्नुभयो, होइन? जस्तै कुनै बेला हाइड्रोमा फेरि ट्रेन्ड त एक दिन मात्र चल्ने होइन नि त, ब्याङ्कको सेयर त एक दिन मात्र बढ्यो होइन नि त, अन्तिमको त 15 दिन बढेको छ नि। हो, 15 दिनमा तपाईँको 2 दिन छुट्यो भने त, 2 दिन सुरुको 2 दिन लास्टको छुट्यो भने त तपाईँको बिचको 10 दिन त खान सक्नुहुन्छ। हो, त्यो भएर तपाईँले कहिले पनि मैले चाहिँ लोमा किन्न पाइनँ, आज त एक दिन बढिहालेछ, अब मैले किन्नु हुँदैन भनेर सोच्नु भएन ट्रेडरले, होइन? किनभने तपाईँको रिस्क भनेको लो जति हो होइन, रिस्क त्यति लिन सकिन्छ भने बढेपछि 2 दिन बढेपछि पनि तपाईँले ब्याङ्क लिन सक्नु पर्थ्यो कि यदि तपाईँले सिफ्ट गर्नुभएको थियो भने। हाइड्रो पनि भोलि हाइड्रो चल्ला अथवा इन्सुरेन्स चल्ला, कुनै सेक्टर चल्ला, तपाईँले अब मैले हिजो किन्न आज त बढिहाल्यो, अब भोलि किन्ने, एक दिन मात्र बढेर ट्रेन्ड सिद्दैन होइन। बेरिस मार्केटमा हुन्छ कहिले काहीँ एक दिन दुई दिन स्टक उचाल्ने अनि फेरि घटेर जाने। अब मार्केटमा यति भोल्युम आएको बेला, यति लगानीकर्ताहरू छिरेको बेलामा ट्रेन्ड भएपछि केही दिनसम्म मैले भने नि अहिले ब्याङ्कमा राम्रो ग्रोथ आएको छ, केही दिन साइडवेज बस्ला, तर फेरि यो रिपोर्ट पब्लिस हुने बेला ब्याङ्कमा फेरि एउटा उछाल आउँछ, तपाईँले त्यसको लागि प्रिपेरेसन गर्न सक्नुभयो नि त होइन। अब यदि कुनै कुनै ब्याङ्कहरूको डिभिडेन्ड राम्रो दिन सक्ने क्यापेसिटी छ, तपाईँले हेर्न सक्नुहुन्छ डिस्ट्रिब्युटेड डिभिडेन्ड क्षमता कति, त्यो बेला पनि ब्याङ्कमा उछाल आउँछ होइन। ठ्याक्क त्यही टाइम एक दिन तलमाथि होला आउँछ, हो त्यो टाइम तपाईँले कुनै हुनसक्छ, त्यो रिसर्च गर्नु पऱ्यो, एनालाइज गर्न। मार्केट त एउटा अध्ययनको पाटो हो। मार्केटमा चाहिँ मैले पैसै कमाउँछु भनेर कमाइने होइन क्या, तपाईँले मिहिनेत गर्नुभयो, अध्ययन गर्नुभयो, रिसर्च गर्नुभयो, तपाईँको नलेज बढ्यो भने पैसा आफै आउने ठाउँ हो। त्यो भएर तपाईँसँग रिसर्च गर्ने क्यापेसिटी चाहिँ हुनैपर्छ। सेयर मार्केटमा प्रोफेसनल लाग्ने हो, टाइम दिने हो भने। अब अरूले भनेको किन्दा चाहिँ तपाईँहरूको त्यस्तै हुनसक्छ, ब्याङ्क पनि छुट्छ, यता ब्याङ्क होइन, अब हाइड्रो किन हाइड्रो किन भन्छन् अथवा फाइनेन्स किन भन्छन्, ब्याङ्क पनि छुट्छ, अनि तपाईँ फाइनेन्स किनेर बस्नुहुन्छ, अब ब्याङ्क किन ब्याङ्क किन भन्छन्, ब्याङ्क बढिसकेको हुन्छ। अरूको सुनेर बस्ने मान्छेहरू चाहिँ धेरैको हुने त्यही हो। तर
यो एक दुई दिन बढ्दैमा चाहिँ रेस सकिँदैन भनेर जुन तपाईँले भन्नुभयो नि, अहिले यो ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा के खालको डर पनि रहेछ भने आफ्टर अल ब्याङ्क त हाई क्याप छ, यहाँ त सप्लाई एकदम झ्यापा आउने भन्ने डर छ होइन। अनि चाहिँ अलिकति बढ्ने बित्तिकै फेरि चाहिँ बेचिहाल्ने होइन, दुई सर्किट हानेछ, ओहो दुई सर्किट हानिसक्यो ब्याङ्कले भनेर बेचिहाल्ने जस्तो त्यो खालको ट्रेन्ड पनि स्थापित भएको छ। यो सप्लाईको कतिको डर छ ब्याङ्किङ सेक्टरमा चाहिँ?
अहिले हेर्नु तपाईँले अहिले म्याक्सिमम् ब्याङ्कको सेयर कहाँ गइरहेछ? प्लेजमा गइरहेछ। तपाईँको यत्रो यत्रो संस्थाहरूले जुन ऋण लिएर सेयर किनिरहेछन् नि, अहिले म्याक्सिमम् तपाईँको यो बढेको ग्रोथमा मान्छेले जुन मौद्रिक नीति खुकुलाएर 2 दिन जुन ब्याङ्कको बढ्यो नि, यो म्याक्सिमम् सेयर यो प्लेजमा गइरहेछ। अब तपाईँ आफै प्लेजमा गएको सेयर कति पर्सेन्ट सप्लाई आउला होइन? उसले प्लेजमा गएर अर्को किन्नुहुन्छ, उसले ब्याङ्कै किन्ला, फाइनेन्स किन्ला, अरू किन्ला, त्यो पऱ्यो। तपाईँले अझै पनि मान्छेले तपाईँको मार्केटमा ग्रोथ पोटेन्सियल बुल मार्केट देखेपछि बिचमा त सेयर लोन थोरै पैसा गएको छ नि त, अब जान्छ नि त। हो, त्यो भएर ब्याङ्कको सेयरहरू म्याक्सिमम् प्लेजमा गएको हुन्छ, राम्रो इन्सुरेन्सको ब्याङ्कको। भनेपछि सप्लाई त तपाईँको यदि नीति खराब भयो, मान्छेले स्टप लस गर्नु पर्यो होइन, तपाईँको मार्जिन कलहरू आउनु लाग्यो, अहिले त बढ्दो मूल्यमा त आउँदैन, त्यो भयो भने चाहिँ तपाईँको ब्याङ्कमा सप्लाईको खतरा हुन्छ। होइन भने तपाईँको मार्केटमा पोजिटिभ न्युज छ, न्युज मौद्रिक नीतिहरू अथवा सरकारको नीतिहरू मार्केट फ्रेन्डली आइरहेछ, अर्थतन्त्र अझै एक्सपान्डमा गइरहेछ भने तपाईँको ब्याङ्कको सप्लाई आउँदैन, यसको सेयर म्याक्सिमम् प्लेजमा आउँछ। मान्छेले त्यसलाई फेरि प्लेज गरेर त्यसपछि अरू किनेको सेयरबाट चाहिँ तपाईँको ट्रेडिङ स्टक्समा हो क्या, अलिकति आज एउटा न्युज आयो सप्लाई हाल्ने, सानोतिनो न्युजले प्लेजमा राखेको मान्छे थोरै निकालेर बेच्छ। त्यो भएर ब्याङ्कको चाहिँ फ्युचरमा पनि भोलि पर्सि मार्केट अझै माथि जाँदा माथि पनि सेयर ऋण लिएर किन्ने मान्छे हुन्छन्। त्यो भएर खासमा त एकदम रिस्क भनेको चाहिँ तपाईँलाई मूल्य घट्न लाग्छ र तपाईँको मार्जिन कल आउँछ नि, त्यो बेला हो ब्याङ्कको सप्लाई आउने। किनभने मार्जिन कल आउँछ, अब जसरी पनि तिर्नु पऱ्यो होइन, पैसा खोजेर सक्यो त खोजेर दिनु, नभए कहाँबाट दिने, बेचेर पनि तिर्नु पऱ्यो। हो, त्यो स्थितिमा हो। अहिले त भर्खरै त सुरु भएको छ मार्जिन कलको आउने, त भर्खर लोन लिने प्रोसेस सुरु भइरहेछ, यहाँ त भर्खर प्लेजमा गइरहेछ, अहिले नै ब्याङ्कको सप्लाई आउँछ भनेर त्यस्तो डराउनु पर्ने स्थिति छैन।
यो करेक्सनको कुरा पनि एकदम धेरै चर्चामा छ। अब बजार त 2200बाट मोटामोटी चाहिँ होइन 2700सम्म आइपुग्दाखेरि एउटा ठुलो करेक्सनै देखिएन, वा कतिजना त करेक्सन आएपछि किन होला, करेक्सन आएपछि किन होला भनेर बस्नु भएको थियो, उहाँहरूको लागि झनै करेक्सन आएन। यो करेक्सन चाहिँ एउटा ठुलो करेक्सन चाहिँ सम्भावना छ कि छैन यो बिचमा?
तत्कालको लागि एक दुई दिनको मात्र हो होइन। अघि पनि हामीले सुरुवाती पनि कुरा गऱ्यौँ, कस्तो हुन्छ भने नेपालको मार्केटमा चाहिँ के भने स्टकको मूल्यले मार्केट चल्ने हो नि त, मार्केट आफै चल्ने होइन नि होइन। जस्तै जो मान्छेले साइन किनेको छ अथवा ग्लोबल लाइन किनेको छ अथवा शिवम किनेको छ, उसले त यति पुग्ला भन्ने हुन्छ। अब यहाँ खेलाडी लागेको स्टक अरूको सल्लाह भने यो चाहिँ किन यति पुग्छ भन्ने हुन्छ क्या। अब टार्गेट त माथि छ त होइन, तपाईँले सुन्नु होला फाइनेन्सहरू यो उति पुर्याउँछु, यो उति पुर्याउँछु होइन, यो यति पुग्छ भनेपछि त्यो स्टकको मूल्य त्यहाँ पुग्न मान्छेले बेच्नको लागि त थोरै मान्छे होला नि जो एक्टिभ ट्रेडर छन्, 20-50 हजार मान्छे जसले चाहिँ 10-15% किनबेच गर्ने, एकदम एक दिन पनि किनबेच गर्नु बस्न। नेपालमा ज्यादातर मान्छे आउने भनेको जग्गा बेचेर आउने मान्छे अथवा आफ्नो सेभिङ ल्याउने मान्छे, पिएफको पैसा हाल्ने मान्छेहरू, प्रोभिडेन्ट फन्डहरू होइन, त्यो रिटायरमेन्टको पैसा हाल्ने मान्छेहरू। त्यो मान्छेहरू भनेको मैले ब्याङ्क चाहिँ 300मा किनेँ अथवा 250मा किनेँ, अब बुल मार्केटमा 500 पुगिहाल्छ अनि बेच्छु भनिरहेको मान्छे क्या। अथवा कुनै पनि स्टक होइन, अब यो पिएफएल चाहिँ 2000 पुर्याउँछु भनेको छ फलानले, अब 2000 उसले पुग्छ भने म 1900मा बेच्छु भनेर बस्ने मान्छे छ नि त। यो इक्जाम्पल है, मैले त्यो स्टक कुनै पनि टार्गेट दिन खोजेँ होइन। हो, त्यो भएको कारणले गर्दा एक दिन घट्ने बित्तिकै त्यो स्टक नघटेको पनि हुनसक्छ, कति त्यो त बढेको पनि हुनसक्छ उसले टार्गेट पाएको स्टकहरू। अब मार्केटमा घट्दो मार्केट भएपछि जो नयाँ मान्छे छ उसलाई डर लाग्नु भनेको चाहिँ स्वाभाविक हो। जस्तै जो मान्छे चाहिँ यही बुलमा प्रवेश गर्यो होइन, घटेको देखाएको छैन, उसले चाहिँ अब हार्ड अर्न मनी हो, हामीले स्टक मार्केटमा मात्र इजी मनी हो क्या। हामीले त अब थोरै पैसाबाट सबै पैसा यहीँबाट आएको हो, हामीलाई त अब घटे पनि खासै केही फरक पर्दैन, यत्रो बेरिस त फरक पनि के फरक पर्ला, हाम्रो त इजी मनी हो। तर जो मान्छेले अरू सेक्टरबाट पैसा कमाएर ल्याएर स्टक मार्केटमा हालेको छ नि, त्यसको त हार्ड अर्न मनी हो नि, त्यसले त धेरै मिहिनेत गर्नु परेको छ। हुन त स्टक मार्केटमा मिहिनेत नपर्ने भनेर 12 वर्षसम्म पढ्नुपर्छ, तैपनि तुलनात्मक रूपमा मान्छेले सोच्ने त्यही हो। र त्यो बाहिरबाट आएको पैसा चाहिँ करेक्सनमा धेरै डराउँछ, किनभने उसलाई चाहिँ अरूले भनेको न हो। यदि मान्छेले अब तपाईँलाई भन्नु न भोलि मार्केट सिधै बढेर 3000 पुग्यो र 3500 पुग्छ भन्ने सुन्यो भने पनि उसले किनिदिन्छ। उसलाई चाहिँ के हुन्छ भने 2000बाट एकैचोटि 3000 पुगिसक्यो, अझै 4000 पुग्छ भन्दैछ, किन्नु हुँदैन भन्ने त्यो नलेज हुँदैन होइन। किन बढेको सुनेको छ, सबले कमाएको देखेछ। अब अहिले त सबले कमाएको छ नि त, किनभने 2-3 वर्ष त मार्केट 1800 र 2200को बिचमा थियो। 2-3 वर्षमा त मार्केटमा हजारौँ मान्छे पसे नि, त्यो त सबै फाइदामा छन्। अब एउटा फाइदा भएको मान्छेले अरूलाई सुनाउने कुरो क्या, मैले त सेयर बजारमा लगाएर यति कमाएँ होइन, तैँले के गरिस् होइन, तैँले जागिर खाएर त के हुन्छ, 20,000 मेरो त एकै दिनमा 26 लाख पोर्टफोलियो बढ्यो। अब त्यो सुनाउने टाइम हो नि तिनीहरूको। यो देखाएपछि त त्यो जागिर खाएको मान्छे, अर्को पैसा भएको मान्छे चुप लाएर त बस्दैन नि, सकेसम्म उसैबाट नभए अर्को मान्छे खोजेर नि मार्केट प्रवेश गर्छ। हो, यो कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र करेक्सन भन्नाले अब मैले भने नि सुरुमा पनि हामीले टेक्निकल कुरो पनि गऱ्यौँ, जुन 2%को 2750 हुन्छ त्योभन्दा तलबाट आउने करेक्सनहरू चाहिँ माइनर करेक्सन हुन्छ। हामीले एकदम मोटिभ लेभल भनेको यस्तो लेभलले मार्केटमा फरक पनि पर्दैन, अलिकति फरक पनि साइकोलोजिकल लेभल भनेको हामीले 2500 थियो जुन सजिलै क्रस गर्यो होइन, एक दिन करेक्सन हुँदै थियो सजिलै एक दिन घटेको थियो ट्याक्क 2500 छोएर अनि भोलिपल्ट फेरि बढेर क्रस गरेर गइहाल्यो होइन। 2600मा त सिधै प्रि ओपनिङै बढेर गयो। अब त्यो भनेको त्यसपछि साइकोलोजिकल लेभल भनेको 3000को लेभल एउटा महत्त्वपूर्ण हुनसक्छ, जुन चाहिँ हामीले 0बाट 1मा फिबोनाची लगाएर 2मा तान्ने हो भने त्यसको 2.6 लेभल पनि हुन्छ। अब त्यो चाहिँ 3000 भनेको चाहिँ 3200को पनि नजिक नजिकै हो नि त, अब त आइसक्यो नि त। त्यो लेभलमा चाहिँ मान्छे डराउने स्वाभाविक हुनसक्ला। त्योभन्दा तल करेक्सन त नर्मल सानो करेक्सनहरू नै हुन्छ भन्ने नै अब टेक्निकल पनि त्यही देखिन्छ, मार्केटको साइकोलोजी पनि। जस्तै आज घट्दा पनि यति नयाँ मान्छेहरू आएको छ, यो चाहिँ हिजो प्रफिट बुक गरेको मान्छे आज किनेको होइन क्या, अलिअलि होलान् अस्ति प्रफिट गरेर आज किन्ने, ज्यादातर भनेको नयाँ पैसा आइरहेछ क्या। त्यसले गर्दा पनि मार्केट अझै माथि अलिकति एक दुई दिन करेक्सन त हुनसक्छ, त्यसलाई त हामीले माइनर करेक्सन भने मेजर करेक्सन आउनको लागि चाहिँ 2750भन्दा माथि नै मैले बारम्बार भनेको छु 3000को आसपासको लेभल हुनसक्छ।
तपाईँले अघि भने जस्तै हामीलाई चाहिँ बजार 1800 1900 वा 2000 वा 2100 2200 हुँदाखेरि पनि 3200 कहिले हो भने जस्तो लाग्थ्यो। अब चाहिँ ए 3200 त आइसक्यो भन्ने जस्तो पनि लागेको छ होइन, भोलि 3200 ए 3200 त गइसक्यो भन्ने जस्तो पनि लाग्ला। यो बेलामा चाहिँ भनौँ न ओहो 3200 त आइसक्यो भन्दै गर्दाखेरि चाहिँ 2200बाट लगभग चाहिँ 2700को मार्केटमा हुँदाखेरि त त्यो एकपटक पनि प्रफिट बुक नगरेका मान्छेहरू पनि धेरै रहेछन् कि, त्यो चाहिँ ठिक हो कि बेठिक हो खासमा?
अब यो चाहिँ कस्तो हुन्छ भने मार्केटको भिन्दै फ्लो हुन्छ, स्टकको भिन्दै फ्लो हुन्छ। तपाईँको मार्केट 1800बाट 2200 जाने भने पनि धेरै ग्रोथ हो त। त्यो बिचमा 1800 र 2200को कति कम्पनी डबल भए, तर ब्याङ्कहरू त बढेको थिएनन्। अब ब्याङ्क किन्ने मान्छेले के प्रफिट बुक गर्नु, जब 2200तिर 2150तिर आउनु लाग्यो त्यसपछि ब्याङ्कहरू बढ्न लाग्यो होइन। अब खास गरी तपाईँले हेर्नुहुन्छ भने कतिपय स्टकहरू यो 2200 1800देखि 2200 अथवा 1950देखि 2200मा बढेको थिए, 2200देखि 2500 पुग्दा पनि कुनै कुनै स्टकहरू कुनै कुनै सेक्टरले छैन, अरू स्टकहरू छ क्या थोरै मात्र बढेको। अब यो चाहिँ तपाईँको रोटेसन हुन्छ, सेक्टर वाइज हुन्छ, स्टक वाइज हुन्छ। अब यत्तिकै बिचमा तपाईँको ब्याङ्कहरू धेरै जस्तो अब जस्तै हामीले 180को ब्याङ्कहरू पनि अहिले त 280 पुगिसक्यो होइन, यो भने त धेरै पर्सेन्ट हो नि त। अब इन्सुरेन्सहरू पनि कतिमा त्यो टाइपको ग्रोथहरू छ। तपाईँको यही बिचमा कतिपय तपाईँले अब हाइड्रो पावरको स्टकहरू हेर्नुहुन्छ भने 5% पनि बढेको छैन हो। अब त्यो भएर यतिमा भइसक्यो, मैले 5% नबढेको स्टकमा त के गरी प्रफिट बुक गर्ने होइन। कोही कोहीको होला नि त 20 ब्याङ्कमा अब प्रफिट हुने मान्छेले प्रफिट बुक गर्नेले गर्छन्, इन्भेस्टमेन्ट गर्नेले त बुल नसिद्धि त के बेच्ने भन्ने हुन्छ होइन। तर भलै कोही कोही मान्छेको बुल चाहिँ त्यो बुल सिद्धा पनि सिद्धेको हुँदैन के, ए म योपालि पनि त्यस्तै भइहालेँ भन्ने मान्छे पनि हुन्छन् हुन त होइन। गएको बुलमा नि त 3200तिर हुँदा त व्यापक 3500-3600 पुग्ने हल्ला थियो होइन, त्यतिमा बेचौँला भन्ने मान्छेको त फेरि आयो तल। अब यसपालि पनि मार्केटमा जब माथि गएपछि हुने त्यही हो, कति मान्छेले जति पुगे पनि प्रफिट गर्न भ्याउँदैनन्।
स्टक मार्केट भनेको त लोभ र डरमा चल्ने हो नि होइन। आफूले हिजो बेचेको स्टक भोलि सर्किट लाग्दा लगातार ट्रेड गरिरहेको मान्छेलाई धेरैचोटि भइसकेको छ, ऊ एक्सपिरियन्स भइसक्यो, मैले बेचेर बढेको घटेको। तर पहिलोचोटि चाहिँ आफूले स्टक किन्यो 10-12% 15% नाफ खाएर बेच्यो, अनि त्यसको 2 दिनमै अरू 15% बढ्यो भने त मैले त मेरो त पैसा त्यत्तिकै बसिरहेको छ। त्यो मान्छेले, नयाँ मान्छेले झेल्न सक्दैन क्या। यहाँ त सानो एमाउन्ट हुँदैन नि होइन, मान्छेले कोहीले 10 लाख हालेको छ, 20 लाख हालेको छ, करोड हालेको छ, करोडको त 15% धेरै हो त। कति मान्छे त वर्ष अब 5 वर्षमा कमाउने पैसा हो त्यो भनेको। त्यो सबै कुराको प्रेसर चाहिँ ट्रेडरलाई, इन्भेस्टरलाई हुन्छ। त्यही भएर चाहिँ हामीले भन्छ नि बुलमा नयाँ मान्छे आउँछन् र नयाँ मान्छे फस्ने चाहन्छ। जो मान्छेले 3200मा फस्यो नि त्यो मान्छेले मार्केटमा 2000को मार्केट अब 2000को मार्केट 3000 गरेर करेक्सन भयो भने उसले स्टप लस भए पनि गर्छ, किन उसले 3200 फसेको देखाएको छ होइन। तर जो मान्छे चाहिँ यसपालि 3500 4000 पुग्छ भनेको छ उसले त गर्दैन, किनभने 3200मा घट्न लागेपछि त स्टप लस गर्नुपर्ने सक्थ्यो। अब नीतिहरू कडा आइसकेको थियो, मार्केट ओभर प्राइस पुगिसकेको थियो, थुप्रै कुराहरू मार्केटको खिलाफ थिए नि त। त्यही मान्छेलाई के छ होइन, फाइनल्ली केही न केही बाँकी छ, केही न केही आउँछ भन्दा भन्दै 3 वर्ष गयो हो। अब ट्रेडमा तपाईँको साइकोलोजी डेभलप गर्नुपर्ने हुन्छ। तपाईँले एक्सपिरियन्स, सेयर बजारमा तपाईँले जतिसुकै नलेज भए पनि तपाईँको ट्रेडिङ साइकोलोजी भएको छैन, एक्सपिरियन्स भएको छैन। मैले धेरै ब्याङ्कको म्यानेजर भइसकेको मान्छे, एसिसिए भएको मान्छे, सिए भएको मान्छे, अब त्योभन्दा धेरै एउटा सेक्टरमा लेजेन्ड भएको मान्छेहरूलाई पनि मैले सेयर मार्केटको कुरा गरेको छु, कतिलाई त क्लास दिएको छु होइन, कतिलाई ट्रेनिङहरू दिएको छु, कति मेरो एडभाइस ट्रेड गर्नुहुन्छ। त्यो तपाईँसँग त्यो सबै फन्डामेन्टल नलेज छ, थ्योरी नलेज छ भन्नु मतलब पनि तपाईँको ट्रेडमा माइन्डसेट चाहिँ बनिसकेको हुँदैन। ट्रेडमा माइन्डसेट बन्नलाई ट्रेडै गर्नुपर्छ। र फेरि ट्रेड पनि के हुन्छ भने मैले करेन्सी क्रिप्टोमा गरेँ अथवा फरेक्समा गरेँ अथवा भारतमा गरेर आएको, अमेरिकामा गरेर आएको, नेपालको मार्केट ठाउँको साइकोलोजी भिन्नै हुन्छ। तपाईँ हिमालमा दौडिने टाइपको हिमालमा जीवन पद्धति र पहाडको जीवन पद्धति फरक छ भने नेपालको स्टक मार्केट त भिन्दै बिहेभियर छ। तपाईँले नेपालको मार्केटमा 2-4 वर्ष 8-10 वर्ष टाइम कटाउनु भयो भने मार्केट एक्सपर्ट हुन्छ, नभए त नलेज लिएर त्यो नलेजबाट तपाईँलाई एक्सपिरियन्स छैन भने तपाईँ यदि मानौँ मार्केटमा मैले देखेको छु टेक्निकल नसिकेको, फन्डामेन्टल पनि धेरै थाहा नभएको मान्छे, जो मान्छे मार्केटमा 10-20 वर्ष थिएछ उसले राम्रो पैसा कमाउँछ, न कि होइन तपाईँलाई मास्टर्स पिएचडी गरेको एक टेक्निकल सबै सिकेको मान्छेले कमाउँछ। र यसमा चाहिँ तपाईँको साइकोलोजी एक्सपिरियन्स ठुलो कुरा हो। त्यो प्रफिट बुक गर्ने, तपाईँको घाटामा पनि आफूले किनेको स्टक अलिकति 10% घट्दा पनि होल्ड गर्न सक्ने साइकोलोजी होइन। अब मैले किनेको स्टक मैले 10 लाख पैसा हालेको छु, मेरो 1 लाख घाटा भइसक्यो, म अझै पैसा हाल्नको लागि त्यो हिम्मत, त्यो सबैको लागि चाहिँ तपाईँले मार्केटको अनुभव नै चाहिन्छ। त्यही भएर मैले बारम्बार के भन्ने गर्छु, जो मान्छे यही बुलमा छिर्नु भएको, तपाईँसँग पैसा छ भने पनि तपाईँसँग 50 लाख करोड पैसा होला, सुरुमा चाहिँ तपाईँले 1-2 लाखबाटै सुरु गर्नु के, र गए पनि कम पैसा हुन्छ। मान्छेलाई फेरि के हुन्छ, मैले 1 लाखबाट 10,000 कमाएँ भने 1 करोड हाले भए त 10 लाख कमाउँथेँ, त्यो लोभमा फस्छ।
10 लाख कमाउँथ्यो भन्ने हुन्छ।
तर तपाईँको साइकोलोजी जति 1 लाखमा कन्ट्रोल हुन्छ नि, 1 करोडमा तपाईँको साइकोलोजी कन्ट्रोलै हुँदैन। 1 लाखमा तपाईँलाई 10% जाँदै गर्दा मेरो के नै गएको छ र होइन। जस्तै मान्छेले हामीले टेक्निकलहरूमा सुन्छौँ, टेक्निकल एनालाइसिस राम्रो सिकेको मान्छेले पेपर ट्रेड गर्यो भने चाहिँ डिमो ट्रेड, डमी ट्रेड भन्छ क्या, पेपर ट्रेड भन्छ, त्यो टेक्निकल मात्रै हेर्ने मिल्यो, उसको 80-90% एकुरेसी आउँछ। जब आफ्नो पैसा मार्केटमा हाल्छ नि 50% पनि सबभन्दा लोएस्ट एकुरेसी भनेको 50% हो, त्यही आउँछ के, कुन बढ्छ कुन घट्छ थाहा हुँदैन, सबभन्दा थाहा नहुने त्यही न हो। त्यो भएर चाहिँ जब मार्केटमा रियलमा पैसा हालिन्छ, आफूले एनालाइसिस गरेको, बाहिरबाट हेरेको र भित्र गएर ट्रेडमा छिरेको एक्सपिरियन्स फरक हुन्छ। तपाईँसँग नलेज छ भने पनि, पैसा छ भने पनि तपाईँले एक्सपिरियन्स गेन नगरुन्जेलसम्मको लागि तपाईँले ठुलो पैसाहरू पनि इमोसनल कन्ट्रोल गर्न सक्नुहुन्न र तपाईँले गलत टाइममा स्टप लस गर्नुहुन्छ, गलत टाइममा प्रफिट बुक गर्नुहुन्छ र तपाईँले भन्ने अब त्यही भइरहेको कि गर्ने कि नगर्ने कन्फ्युज हुन्छ। यसो बढ्यो हेऱ्यो मार्केटमा इन्टरडेमा स्विङ तल आउँछ, हो बेच्नु पऱ्यो बेच्नु पऱ्यो जस्तो लाग्छ, होइन एकछिनमा बढिहाल्छ, भोलि नै बढिहाल्छ, ए के बेच्नु पऱ्यो नबेचेको ठिक गरेछु, त्यो डिसिजन लिन सक्दैन। थाहा भएर पनि डिसिजन लिन गाह्रो हुन्छ। कतिपय मान्छेलाई चाहिँ मैले किनेको सेयर हो, यो मार्केट महँगो भइसक्यो, धेरै बढिसक्यो, थाहा हुँदा पनि डिसिजन लिन गाह्रो छ क्या। चुप लाएर हेरेर बस्न, एकचोटि किन्यो हेरेर बस्न पो सजिलो, डिसिजन लिन त बेचेर डिसिजन लिन अथवा मार्केट एनालाइसिस गर्न, ठ्याक्कै यो पोइन्टमा बाई गर्न। 170मा ब्याङ्क हुँदा कसलाई थाहा थिएन र ब्याङ्क बाई गर्ने हो भनेर होइन, जो पुरानो नयाँ 170मा ब्याङ्कको सेयर हुँदा थाहा थिएन, कतिजनाले थाहा थियो। कसैलाई पनि तपाईँ 1 वर्ष मार्केटमा आएको होस्, 10 वर्ष होस्, सबैलाई सोध्नु यो प्राइसमा भनेको किन्ने नै हो, यो प्राइसमा बेच्ने होइन। तर थाहा हुने 100% मान्छे 20%ले किन्ने होला 170 80मा ब्याङ्क हुँदा।
होइन? अब अहिले यत्रो भोल्युममा अल टाइम हाई भोल्युममा ब्याङ्कमा अस्ति ब्रेक गर्यो होइन, त्यसरी कारोबार भइरहेछ। त्यो भएर एक्सपिरियन्स ज्यादा म्याटर गर्छ र तपाईँले यो सही टाइममा प्रफिट बुक गर्न यो गर्नको लागि चाहिँ तपाईँले सुरुमा सानो प्राइसबाट अलिअलि बढाउँदै जाने, एक्सपिरियन्स लिँदै जाने, पैसाको पछि चाँडै दगुर्नुभयो भने चाहिँ नराम्रोसँग मात खाने सम्भावनाहरू हुन्छ मार्केटमा।
हवस् त, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, बोल्ने मौका दिनुभयो, धन्यवाद। जय।